कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभाव।
धन्यवाद महासचिवज्यू। यस आन्दोलन कार्यक्रमका आदरणीय नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्षज्यू र माननीय निवर्तमान माननीय जितछिरिङ लामा शेर्पाज्यू र माननीयज्यूहरू र नेपाल निर्माण व्यवसायी महासङ्घका पदाधिकारी साथीहरू, महासङ्घका सल्लाहकारज्यूहरू, महासङ्घका सदस्यज्यूहरू र विभिन्न जिल्लाका निर्माण व्यवसायका जिल्लाका अध्यक्षज्यूहरू र सम्पूर्ण निर्माण व्यवसायी साथीहरू, नेपाल सरकारका सुरक्षाकर्मीहरू र पत्रकार साथीहरू, यहाँहरू सबैलाई म एक मुष्टमा नमस्कार, जय नेपाल। साथीहरू, नेपालको कानुन संविधान बमोजिम संविधानलाई टेकेर हामी यो निर्माण व्यवसायी महासङ्घको हामीले महासङ्घ बनाएको र यो निर्माण व्यवसायीको हक हितको लागि अगाडि बढ्नुपर्छ भनेर हामी महासङ्घको धारणामा हामी हिँडेको छौँ। र जुन तरिकाले सरकारले गरेका कामहरू र विभिन्न कर्मचारीले गरेका कामहरू र सरकारको नीति नियमलाई मन नपरेर र उहाँहरूको एकलौटी तरिकाको ढङ्गले आज निर्माण व्यवसायी महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण निर्माण व्यवसायी साथीहरूले आन्दोलन गर्नुपर्ने अगाडि कुराहरू भएका छन्। म साथीहरूलाई के अनुरोध गर्छु भने हाम्रो व्यवसायी साथीहरू, हामी एकता जुन आज मात्रै प्ले कार्डमा एकता हुने होइन, हामी अरू बेला पनि हामी एकता हुनुपर्छ। साथीहरू, हामीले गर्नुपर्ने कामहरू गुणस्तर तरिकाको छिटो समयमा गर्नुपर्ने काम हाम्रो साथीहरूको पनि जिम्मेवारी हो, हाम्रो पनि जिम्मेवारी। म सरकारसँग मैले यो भुक्तानीको विषयमा मैले 22, 23, 24, 25, 26, म 31 गतेसम्म अर्थ मन्त्रालयमा दिने गएँ। मैले अर्थमन्त्रीज्यूसँग कुरा गरेँ, अलिकति भुक्तानी 31 गते बेलुका 9 बजीसम्म मैले भुक्तानीहरू गरेको छ सरकारले। र कुनै सरकारले गर्नुपर्ने भुक्तानीहरू बाँकी छ र यो भुक्तानी कति छिटो गर्नु भन्ने कुरा हामी सरकारसँग अगाडि बढ्नेछौँ। र मैले अस्ति म अर्थ समितिमा पनि छु र मैले अर्थ समितिमा पनि बोलेँ, अर्थ मन्त्रालयका अर्थ सचिवलाई भने तपाईँहरूले यो टाइम लामो ग्याप गरेर चाहिँ भुक्तानी नरोक्नुहोस्, असारमा उठेको पैसा साउनमा पेमेन्ट गर्नुहोस्, साउनमा उठेको पैसाहरू चाहिँ भदौमा पेमेन्ट गर्नुहोस्, प्रत्येक महिनाको ग्याप राखेर पेमेन्ट गर्नुपर्छ। यो पेमेन्ट नगर्दाखेरि धेरै पत्रकार साथीहरूले लेखिरहनु भएको छ, असारमा चाहिँ अरबको बजेट सिद्धायो भन्ने कुराहरू लेखिराखेका छ। सरकारको गल्ती कमी कमजोरीहरू प्रत्येक महिना दुई दुई महिना भुक्तानी दिएको भएदेखि यो लफडा आउँदैन थियो। साथीहरू, पत्रकार साथीहरू लेख्नुहुन्छ असारमा खरब सिद्धायो, अरब सिद्धायो भन्ने पत्रकार साथीहरू लेखेर हिँडे हो। पेमेन्टै असारको 31 गते दिएको छ, असारको 25 गते दिएछ, 20 गते दिएछ। बजेट लिएपछि हिसाबमा त त्यो बजेट पैसा खायो होला, निर्माण व्यवसाय र नेपाल सरकार कर्मचारी मिलेर त्यो पैसा खायो होला भन्ने कुरा स्वाभाविक हो जनताको लागि। पत्रकार लेख्ने पनि स्वाभाविक कुराहरू हो। मैले अर्थमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई मैले अस्ति कुरा राखिसकेँ। यो असारको मौसममा क्लोजिङ गर्ने नै होइन, हामीले जेठ महिनामै क्लोजिङ गरेर असारमा अरू चाहिँ पहिरो कहाँ जान्छ, कुन कुन ठाउँमा चाहिँ अप्ठ्यारो परेको छ, यसरी एक महिनाको हामीले चाहिँ यो चाहिँ एउटा चाहिँ टाइम ग्याप राखेर यसरी भयो भने पत्रकारहरूले पनि लेख्ने काम हुँदैन, जनताले पनि अरब खायो भन्ने कुरा हुँदैन। असारमा पेमेन्ट गरेर पैसा खायो भ्रष्टाचारी गर्यो भन्ने कुरा हुँदैन भनेर मैले अर्थमन्त्रीज्यूलाई कुरो राखिसकेँ। मैले हिजोबाट नेपाल निर्माण व्यवसायी महासङ्घ अध्यक्षज्यूले मलाई खबर गर्नुभयो।
र हिजोबाट म असत्य लागेको छु। मैले आज पनि सरकारको चाहिँ विशिष्ट कर्मचारीहरूसँग, सचिवज्यूहरूसँग मैले आज बिहान पनि धेरै लामो हिजोदेखि कुराहरू राखेको छु। र दुई तिनवटा कुरामा सहमति हुनुपर्छ साथीहरू। सबै कुरा हाम्रो मात्र सहमति पनि गाह्रो हुन्छ, सरकारको कुरा पनि सुनिदिनु पर्यो, व्यवसायी साथीहरूले पनि सुनिदिनु पर्यो। यो सम्झौता गरेर छिटोभन्दा छिटो हामी सरकारसँग, म आज पनि मन्त्रीहरूलाई भेट्दैछु, म आज प्रधानमन्त्रीलाई भेट्ने मैले चाहिँ कोसिस गरेँ। मैले आज सचिव चारजना सचिव चाहिँ विकासका सचिवहरूसँग मैले बिहान कुरा राखेँ। यसरी आन्दोलन गरेर बाटो बाटो भोलि चाहिँ लफडा भएर यो लफडा गर्नुहुन्न भन्ने कुरा मैले अगाडि बढाएको छु। र मैले अर्थ समितिमा नि व्यवसायीको हितको लागि कुराहरू गरेका छ। यो निर्माण व्यवसायी साथीहरूको समस्या तपाईँहरू जति समस्या मेरो कम्पनीलाई नै समस्या छ। यो हिसाबले मैले सरकारसँग कुन ढङ्गले हुन्छ हामी लाग्छ। एउटा कुरा म महासङ्घ अध्यक्षज्यूलाई अनुरोध गरेँ मैले, तपाईँले आइतबार शनिबार आइतबारसम्म हामी चाहिँ पूर्व माननीय मन्त्रीज्यूहरू, निर्माण व्यवसायीहरू र अहिले बालवाला चाहिँ मान्यहरू कतिजना छ, एकचोटि गएर तपाईँले मिटिङ राखिदिनुहोस्, तपाईँले बोलाउनुहोस्। तपाईँहरू जानु र सरकारको प्रधानमन्त्री भेट्नलाई, मन्त्री भेट्नलाई तपाईँहरू जानु र हामी जानु, मान्य पाँचजना जानुलाई फरक। त्यो किसिमले सबै मान्यज्यूहरूलाई एकता बनाइदिनु, मिटिङ राखिदिनुहोस् र हामी गएर प्रधानमन्त्रीसँग सचिवज्यूहरूलाई बोलाएर हामी निर्माण व्यवसायको लागि यो यो तरिकाका कामहरू गर्नु पर्यो। हामी विकास गर्न लागि गर्ने कि हामी आन्दोलन गरेर सरकारसँग चाहिँ विरोध गर्ने भन्ने कुरा हामी प्रधानमन्त्रीसँग पनि कुरा राख्छु मान्यज्यूहरूले। र चाहिँ अहिले मैले थाहा पाएको विक्रम दाई भयो, राजु थापा भयो, मोहन आचार्य भयो, त्यसपछि चाहिँ अमरबहादुर रायमाझी भयो, यस्तै साथीहरू दुई चारजना साथीहरूलाई जम्मा गराएर तपाईँहरू एकता भएर लाग्नुहोस्। तपाईँहरूको समस्यालाई म हाउसमा कुरा उठाउन नि तयारी छु, म प्रधानमन्त्रीसँग कुरा गर्न नि तयारी छु, म अर्थमन्त्रीसँग नि कुरा गर्नु तयारी छु र सबै सरकारसँग र मन्त्री विकासको मन्त्रीहरूसँग, सचिवहरूसँग मैले सबैसँग कुरा अगाडि राखेको छु। तपाईँहरू ढुक्क पर्नुहोस्। यो आन्दोलन हामी आइतबार र सोमबारसम्ममा हामीले यो आन्दोलन सरकारसँग वार्ता गरेर यो आन्दोलन हामीले टुङ्ग्याउनुपर्छ जस्तो मलाई लाग्छ। मैले अस्ति हाउसमा पनि बोलेको छु, भर्खर मैले आर्मीको गाडी गयो, मैले आर्मीको कुरा पनि यहाँ गरेँ, मैले हाउसमा पनि कुरा राखेको छु। नेपालमा नेपालको रक्षा मन्त्रालयले ठेक्का गर्ने हो कि देशको शान्ति सुरक्षा गर्ने हो? सरकार यतिसम्म गइराखेको छ। मैले बोलेँ साथी, अरू व्यवसायीले काम पाएको होला आर्मीबाट, तर आर्मीले ठेक्का लाउने होइन, आर्मीले देशको सुरक्षा गर्ने हो, प्रहरीले देशको सुरक्षा गर्ने हो, के प्रहरीले ठेक्का दिनु लाउनु मिल्छ भन्ने मैले अस्ति यो कुराहरू हाउसमा पनि उठाएको। साथीहरू, तपाईँहरू ढुक्क पर्नुहोस्। म सरकारसँग यदि तपाईँहरूको आन्दोलनलाई, यदि हाम्रो कुरा नेपाल निर्माण व्यवसायीको कुरामा ठिक्क हुने कुरामा सरकारले मान्नु भएन, सरकारले टेर्नु भएन भने म तपाईँहरूकै व्यवसायीबाट म मान्ने भएको छु। आज म मान्नेको पद त्यागेर भए पनि तपाईँहरूको अगाडि बढ्दैछु भन्ने कुरा म अगाडि बढ्छु।
समाधान गर्नुपर्छ। यो समस्याको समाधान नगरी चाहिँ देश चाहिँ ठप्प हुन्छ भन्न चाहन्छु।
साथीहरू ढुक्क पर्नुहोस्। सरकारको तपाईँहरूलाई एउटा कुरा, तपाईँहरूलाई म पनि आज 35 वर्षको बिचमा यो काममा म लागेको छु।
अहिले खास गरी मूल्य संयोजन, भुक्तानी तुरन्त र प्रत्येक महिना अनिवार्य भुक्तानी लगायतका मागहरू छन्।
यो कर्मचारीहरूलाई कुनै हालतले पनि सकाउनलाई गाह्रो छ। साथीहरू, मैले धेरै प्रधानमन्त्रीज्यूलाई पनि भने, अर्थमन्त्रीज्यूलाई पनि भने, भौतिक मन्त्रीलाई भने, यो बजेटमै नै राख्नुपर्छ, यो बजेट भाषणमै म्याद राख्नुपर्छ भन्ने कुरामा मैले धेरै अनुरोध गर्दाखेरि उहाँहरूले मान्नु भएन।
हामीले भनेका छौँ, हामी अहिले शान्तिपूर्ण रूपमा आन्दोलन गरिराखेका छौँ र फेरि हामी अलिकति अप्ठ्यारो बाटोबाट हिँड्नु नपरोस्, सरकारले चाँडै व्यवसायका मागहरूलाई सुनोस् भन्न चाहन्छु।
र मैले एउटा साथीहरूले हेर्नुभयो होला, मैले मेरो मान्यको लेटर प्याडमा मैले के लेखिदिएको छु भनेदेखि म्याद थपको लागि यो यो कन्डिसनमा म्याद थप्नुपर्छ भनेर मैले प्रधानमन्त्रीज्यूलाई, सभामुखज्यूलाई, सबै विकासको मन्त्रालयहरूलाई, सचिवज्यूहरूलाई मैले लेटर प्याडमा लेखेर दिएपछि र प्रधानमन्त्रीज्यूलाई मैले भने, महासङ्घ अध्यक्षज्यू जाने दिनमा मैले प्रधानमन्त्री फेरि छुट्टो भेटेर 2 मिनट तपाईँले यो कामलाई अगाडि बढिदिनुहोस्, यो म्याद थपाइदिनुहोस् भन्ने कुरा मैले प्रधानमन्त्रीज्यूलाई पनि अनुरोध गरेपछि अस्ति यो म्याद एउटा चाहिँ कर्मचारीलाई अनि त्यसले म्याद थप्ने भन्ने कुरा क्याबिनेटले निर्णय गरेको छ। यो निर्णयमा पनि साथीहरू अर्को कुरा फेरि आयोजना प्रमुख अधिकार गर्नुपर्छ भन्ने कुरामा मैले नेपाल सरकारको सचिवज्यूहरूसँग राखेका थिएँ। आयोजना प्रमुखले सबै कुराहरू बुझेको छ। आयोजना प्रमुखले यो यो कामको लागि भइदियो नि, आयोजना प्रमुखले चाहिँ प्रदेशमा लाने, क्षेत्रमा लाने, सचिव ल्याउने, केन्द्रमा ल्याउने समयलाई धेरै खेर हुन्छ भनेर आयोजना प्रमुखलाई नै अधिकार दिनुपर्छ भन्ने कुरा मैले सचिवज्यूहरूसँग नि एक दुईजनालाई भेटेर फोन गरेर यो आयोजना प्रमुखलाई अधिकार दिएको साथीहरू। म तपाईँहरू ढुक्क पर्नुहोस्, म एकदम लागिरहेको छु। म तपाईँहरू साथीहरूलाई यो समस्याको लागि म नेपाल सरकारसँग म कहाँ जानुपर्ने हो, के काम गर्नुपर्ने हो तपाईँहरूले हामीलाई भन्नुहोस्। नभने पनि म लागेर अगाडि बढाउँछु र तपाईँहरूको जुन आन्दोलनलाई म एउटा जनप्रतिनिधि मान्यको हिसाबले म तपाईँहरूसँग जतिखेर पनि तपाईँहरूको आन्दोलनलाई म सहयोग गर्नेछु। सरकारसँग म एक्लै पनि वार्तामा कहाँ जानुपर्ने म सरकारसँग म लागिरहेको छु। मैले आज बिहान पनि मुख्य सचिवसँग फोनमा कुराहरू गरेको छ। खबरदार है सचिवज्यू, यो कामको लागि तपाईँ अगाडि बढिदिनुहोस्। मैले सचिवज्यूलाई अनुरोध गरेको छु। म यति भन्दै सम्पूर्ण निर्माण व्यवसायी साथीहरूलाई मैले अनुरोध गरेँ, म तपाईँहरूप्रति जतिखेर पनि तपाईँहरूको आन्दोलनलाई म तपाईँहरूसँग अगाडि बढ्नेछु। म सरकारसँग पनि यो कामको लागि अगाडि बढेर तपाईँहरूको यो आन्दोलनलाई म छिटोभन्दा छिटो म तपाईँहरूको सरकारसँग वार्ताको लागि मैले आजै म मुख्य सचिवसँग म आज दिउँसो भेटेर र यो वार्ताको लागि तपाईँहरूलाई मैले अगाडि बढाउने छु भन्दै सम्पूर्ण यो आन्दोलनले समय हाम्रो सबैको साथीहरूको लागि म हार्दिक शुभकामना। तपाईँहरू यो आन्दोलन सफल होस्, सरकारको काम पनि सफल होस् र हामी निर्माण व्यवसाय पनि सबै सफल होस् भन्ने म शुभकामना दिँदै म सम्पूर्ण निर्माण व्यवसायी साथीहरूलाई यो छिटोभन्दा छिटो म आन्दोलनको लागि म सरकारसँग बसेर म चाहिँ अगाडि बढ्नेछु भन्ने म यहाँहरूसँग प्रतिबद्धता जनाउँदै तपाईँहरूको आन्दोलनको जतिखेर पनि म साथ दिन्छु भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।